Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ मैले तपाईहरुलाई ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढाइरहेको छु। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ हामी इन्डिसेस भन्ने च्याप्टर पढिरहेको छौँ है। र इन्डिसेसमा चाहिँ के हुँदै थियो भन्दा हामीले यो सर्ट क्वेसन एन्सर सकाएर, यो फिगर पनि के भएछ यस्तो, ल सर्ट क्वेसन एन्सर सकाएर हामी लेभल काउन्ट गर्दै थियौँ है लङ क्वेसन एन्सरको। सर्ट क्वेसन सकियो, लेभल 1 सकियो, लेभल 2 सकियो, लेभल 3 पनि सकियो। आज हामी जान्छौँ लेभल 4 को लागि। ल लेभल 4 मा पुगौँ है त। लेभल 4 को नयाँ क्वेसन छ आज हाम्रो। ल हेर्नुहोस् है, यहाँनिर अलिकति अर्कै टाइपको क्वेसनहरू हुन्छ। म क्वेसन लेख्छु सुरुमा, हेर्नुहोस् है त। यहाँनिर सिम्प्लिफाई भनेको छ, अनि दिएको छ 1 माइनस बी बाई ए को पावरमा b by A minus b। कडा दियो त क्वेसन त। ए बाई बी को पनि पावरमा अझै फेरि छ है, सकेको छैन, रोक्नुहोस् है। के भन्दैछ, A by B minus 1 B by A minus B अनि b by A plus 1 अनि ए बाई ए माइनस बी। ल यो के के दियो, के के दियो है, तर हामीले सल्भ त गर्नु पर्यो। अब कसरी के के गर्न सकिन्छ होला त्यसलाई एकछिन नजर लगाउनु पर्यो। हेर्नुहोस् त यहाँनिर के भनेको रहेछ, B A minus B, B A minus B, A A minus B, A A minus B है। ल हेर्नुहोस् त, अब हामीले पढेको कुरा याद गर्नु पर्यो। A by M B by M छ भने ए बाई बी होलको पावर एम लेख्न आउँछ नि, हो त्यसरी नै हामीले यहाँनिर होलको पावर बनाउने है त। होलको पावर बनाउन 1 बाई बी बाई एक, एकछिन होइन, by A by B minus 1 होलको power B by A minus B। यता पनि त्यस्तै गराउने, 1 plus A by B, B by A plus 1 होलको power A by A minus B। ल यो भइसके पछाडि अब हामीले यसमा के गर्ने गरेको छौँ त, ठ्याक्क एलसिएम लिने, एलसिएम लिने, जोड दिने, एलसिएम लिने, काम गर्ने, एलसिएम लिने, एलसिएम लिने है त। ए बाई बी र बी बाई ए कुरा ठिकै हो नि, ठिकै छ। A by B by A र ए बाई बी कुरा ठिक छ। ल अब यो भनेको के के आउने भयो त, A minus B by A whole divided by A minus B by B को पावरमा b by A minus b। यतापट्टिको कुरा गर्नुपर्दा B, oh my gosh, B plus A by B divided by B plus A by B, A A minus B। अब रेसिप्रोकलको कन्सेप्ट याद गर्नुहोस् है। रेसिप्रोकल भनेको के थियो, हामीले यो फोर क्लासतिर पढेको कुरा हो है। A by B divided by C by D छ भनेदेखि यो भनेको के हुन्छ, सधैँ पहिला सुरुमा माथिको बाहिरकोलाई मल्टिप्लाई गर्ने एडी अनि भित्रकोलाई मल्टिप्लाई गर्ने बिसी, यस्तो हुन्छ भने यहाँको बाहिरको भनेको के के भयो, यो दुईटालाई मल्टिप्लाई गर्ने अनि भित्रकोलाई मल्टिप्लाई गर्ने। यो भनेको के आउने भयो त, A minus B times B by A minus B times A को पावरमा b by A minus b। यतापट्टि पनि त्यसरी नै लेख्नु होला, B plus A times B by B हो कि ए हो, ए हो है, ए ए। अनि यतापट्टि चाहिँ आउँछ बी प्लस ए अनि B, A by A minus B। ल के गरौँ भन्दाखेरि यति स्याट्ट पारिदिउँ, यसलाई स्वाट्ट पारिदिउँ है। के के बाँकी रह्यो त हामीसँग यहाँनिर, B by A को power b by a minus b times a by b a by a minus b। अब फेरि यहाँनिर हामीले केही न केही त गर्न सकिन्छ। के गरौँ भन्दाखेरि यसलाई चाहिँ यस्तो गर्दा कसो होला, ए बाई बीलाई चाहिँ मैले बी बाई ए बनाउन के गर्नु पर्थ्यो, यहाँनिर -1 बनाउनु पर्थ्यो नि हैन। ए बाई बी छ, यसलाई मैले बी बाई ए बनाउनको लागि बी बाई ए को पावर -1 पनि लेख्न पाउँछु। यो किन पाउँछु भन्दा यो भनेको 1 by b by a हो। रेसिप्रोकलको कन्सेप्ट लगाउँदा यो माथि पुग्छ, ए बाई बी नै आउँछ, त्यही भएर ए बाई बीलाई यो पनि लेख्न सकिन्छ है त। भने पछाडि मैले यहाँ त्यस्तै कुरालाई बी बाई एलाई चाहिँ मैले के लेख्न सक्ने भएँ त, बी बाई एलाई मैले ए बाई बी अनि -1 times b by a minus b लेख्न पाउँछु, times a by b a by a minus b। यो भनेको के भयो, a by b minus b by a minus b times a by b a by a minus b। अब हेर्नुहोस् है, a to the power m times a to the power n। हेर्नुहोस् है, बेस एउटै छ भने पावरहरू जोडिन्छ, m plus n हुन्छ। यो भन्नुको अर्थ ए बाई बी बेस भयो, पावरहरू जोडियो b by a minus b अनि plus a by a minus b। यो भनेको के भयो, दुईटामा हेर्नुहोस् त कुराहरू एउटै छ यो दुईटा तलपट्टिको, भने पछाडि के गर्न पाइयो, मर्ज गर्न पाइयो। कसरी, a by b minus b plus a by a minus b। Minus b plus a भनेको के हो, ए माइनस बी हो त, ए माइनस बी हो है, बाई ए माइनस बी। कुरा बुझियो? ल काटिदिनुहोस्, कति आयो, ए बाई बीको पावर 1 भनेको ए बाई बी नै चाहिँ हाम्रो एन्सर भयो है त। ल सकियो कुरा भइयो। अब नेक्स्ट क्वेसन हेर्नु पऱ्यो नि त। नेक्स्ट क्वेसनले के भन्दैछ हेरौँ है त एक लट। नेक्स्ट क्वेसन पनि त्यस्तो गाह्रो कुरा त यहाँ छैन। ल सिम्प्लिफाई भनेर भन्छ। अब यहाँनिर के भनेको छ, y plus 1 by x को पावरमा x plus y भनेको छ, अनि x minus 1 by y को पावरमा x plus y भनेको छ, divided by x square minus 1 by y square को power x y square minus 1 by x square को पावर y। ल अब यहाँ के के गर्न सकिन्छ होला त एकचोटि नजर लगाउँ। पहिलो त हामीले ब्राकेटभित्रको कुरा हेर्नु पर्यो भने लिइदिनुहोस्, एलसिएम लिएर माथिपट्टि लगिदिनुहोस्। यो भनेको के के गर्न सकिने रहेछ त, यो भनेको भयो xy, किनकि x times y कति हुन्छ, xy plus 1 by x को पावरमा x plus y। यतापट्टि x times y xy minus 1 by y को पावरमा x plus y। अब तलपट्टि हेर्नु पर्दाखेरि x square y square minus 1 by y square पावरमा x, र यतापट्टि चाहिँ x square y square minus 1 by x square मात्रै होला, एक्स स्क्वायरको पावरमा वाइ। यो भयो। यहाँनिर चाहिँ के देखियो भन्दाखेरि यो माथिको वाला भाग जुन छ यसमा चाहिँ पावर एउटै एउटै हो कि जस्तो देखिन्छ, एउटै हो र पावर। ल हेर्नुहोस् त, X plus y x plus y कुरा त एउटै रहेछ। अब हामीले पढेको कुरा याद गर्नु पर्यो। ए को पावर एम बी को पावर एम छ भनेदेखि हामीले के गर्ने गरेको थियौँ, ए टाइम्स बी होलको पावर एम लेख्ने गरेको थियौँ। त्यसै अनुसार हेर्नुपर्दा पावर एउटै भए पछाडि हामीले एउटै ब्राकेटभित्र सबैलाई लेख्न सकिन्छ। XY plus 1 by x 1 times x plus y, x plus y यहाँ होइन, XY minus 1 by वाईको पावर को पनि पावर बल्ल एक्सवाई।
यो भयो होल डिभाइडेड बाई, यहाँनिर चाहिँ एकछिन यत्तिकै छोडौँ होला हौ, छोड्न त छोड्ने कि यसरी छोडौँ, के गरौँ भन्दाखेरि हामीले स्प्लिट गरिदिउँ। ए बाई बीको पावर एक्स छ भने हामीले एएक्स बाई बिएक्स लेख्न पाइन्छ। त्यसरी नै मैले के गरेँ, यो यसको एउटा पावर यता एउटा पावर यता स्प्लिट गराइदिएँ पावरलाई। ल यसरी गर्नु पर्दाखेरि के के हुने भयो, x square y square minus वानको पावर एक्स बाई वाई स्क्वायरको पावर एक्स, वाई स्क्वायरको पावर एक्स, अनि अर्को x square y square minus वानको पावर वाई बाई एक्स टूको पावर वाई। यतिसम्म त लेख्न मिल्छ। ल यो भइसके पछाडि अब मैले के गराएँ भन्दाखेरि माथि एक्स प्लस वाई छ है, x plus one x minus one भनिसके पछाडि एक्स वाई, यसलाई मैले यस्तो लेख्न मिल्छ। ल हेर्नुहोस् त, यसमा चाहिँ न्युमिरेटर न्युमिरेटर एकातिर मल्टिप्लाई गरौँ, डिनोमिनेटर डिनोमिनेटर एकातिर मल्टिप्लाई गरौँ। ल न्युमिरेटर न्युमिरेटर मल्टिप्लाई गर्दा के हुन्छ, न्युमिरेटर न्युमिरेटर भनेको आयो xy plus one xy minus वानको पावरमा एक्स प्लस वाई है, होल डिभाइडेड बाई एक्सवाई। यो भयो माथिको कुरा। अब तलपट्टिको कुरा गर्नु पर्दाखेरि एक्स स्क्वायर, रोक्नुहोस् है, यसलाई अलिकति तल लेखौँ। यो भनेको के के आउने भयो त, xy plus one xy minus one whole divided by xy को पावरमा x plus y by x square y square minus one by x by y square power x, यो भयो। यता x square y square minus वानको पावर वाई बाई एक्स स्क्वायरको पावर वाई। अब के गरौँ भन्दा यो मल्टिप्लाई गर्दाखेरि हेर्नुहोस् त यो के को फर्ममा छ, एबी एबी भयो भने A plus B A minus बीको फर्ममा छ। भनेपछि के लेख्न पाइयो त हामीले यसलाई लेख्न पाइयो एक्सवाईको होल स्क्वायर भनेको x square y square minus वानको स्क्वायर भनेको वानै भइहाल्यो, को power x plus y by xy by एक्सवाईको पनि पावर एक्स प्लस वाई नै होला, त्यही भएर यस्तो चाहिँ गरौँ होला, यसलाई होल गरौँ है। अनि यहाँनिर चाहिँ x square y square minus वानको पावर एक्स बाई वाई स्क्वायरको power x times x square y square minus वानको पावर वाई बाई एक्सको पावर एक्स स्क्वायरको पावर वाई, यो भयो। अब मैले के गरेँ भन्दाखेरि यो एक्स प्लस वाई छ नि, ए को पावर एम प्लस एन छ भने ए को पावर एम डट ए को पावर एन लेख्न पाइने हो त, हो नि है। भने पछाडिमा हामीले यहाँ के लेख्न पाइयो त, x square y square minus वानको पावर एक्स, यत्तिको मात्र होइन तलपट्टि पनि छ, एक्सवाईको पावर एक्स अनि x square y square minus one by एक्सवाईको power Y split भयो। अब तलपट्टि के के लेख्न पर्यो, x square y square minus one by y स्क्वायरको power x, यसको पनि पावर एक्स, यस यतापट्टि चाहिँ x square minus x square y square minus one by x स्क्वायरको power Y. ल हेर्नुहोस् त, पावरहरू सबै यतिमा एउटै छ र यतिमा पनि एउटै छ, सबैलाई एकै ठाउँमा मर्ज गरिदिनुहोस् त, पावर एउटै भएकोलाई एकै ठाउँमा मर्ज गर्ने है। यसरी राखौँ, x square y square minus one by xy divided by x square y square minus one by कति आयो वाई स्क्वायर होलको पावर एक्स। यतापट्टि चाहिँ x square y square minus one by xy whole divided by x square y square minus one by x square होलको power Y। अब हेर्नुहोस् त, रेसिप्रोकलको कन्सेप्ट अनुसार के के हुन्छ, यो र यो काटिन्छ, किन? किनकि एउटै छ। यो र यो पनि काटिन्छ किनकि यो एउटै छ। अब यहाँनिर के के भइदियो भन्दाखेरि 1 by xy divide by 1 by y square को पावर एक्स, अनि 1 by xy by 1 by x square को पावर why। यो भइसके पछाडि हामीले यहाँ के गर्न सक्ने भयौँ त भन्दाखेरि रेसिप्रोकल नै लगाउने। यसमा पनि रेसिप्रोकल लगाउँदा बाहिर बाहिरको भनेको why square, यो दुईटा गर्दाखेरि बाई एक्सवाई को पावर एक्स टाइम्स यो गर्दाखेरि एक्स स्क्वायर बाई एक्सवाई को पावर why. अब के गर्न सकिन्छ भन्दा यो स्क्वायर र यो काटिदिनुहोस्, यो स्क्वायर र यो काटिदिनुहोस्। बाँकी रहेका कुराहरू लेख्नु पर्दा why by एक्सको power x times x by वाईको power why. अब यो अघि मैले भने जस्तो गरौँ है त। Why by एक्सलाई हामीले एक्स बाई वाईको पावर -1 लेख्न पाइने हो कि होइन त? हो नि, अघि मैले माथि भने जस्तो। भनेपछि एक्स बाई वाईको पावर -1 इन्टु एक्स गर्नुहोस् अनि टाइम्स एक्स बाई वाईको पावर why. यो भनेको के आउँछ त? एक्स बाई वाईको पावरमा माइनस एक्स अनि यतापट्टि चाहिँ एक्स बाई वाईको पावरमा why. यो भनेको के हुने भयो त? यो भनेको हुन्छ एक्स बाई वाईको पावरमा, हेर्नुहोस् है बेस एउटै छ भनेपछि पावरहरू जोडिने भयो, माइनस एक्स प्लस why. यति लेखेर छोड्दा पनि पाउनुहुन्छ, होइन म अलि धेरै लेख्ने भन्नुहुन्छ भने चाहिँ यतिसम्म लेख्दाखेरि पनि कुरा केही बिग्रिँदैन है त। ल यो भयो। अनि अब अर्को क्वेसन हेरौँ, एउटा यस्तै यस्तै छ, यस्तो गाह्रो त छैन तर बुझ्न पर्ने कुराहरू धेरै हुन्छ है यहाँनिर, स्टेपहरू मजाले एड गर्ने है। ल अर्को क्वेसन लेख्छु है त म। के भन्दैछ भन्दाखेरि क्वेसनले चाहिँ सिम्प्लिफाई भनेर भनेको छ अनि दिएको छ a square minus 1 by b square को पावरमा ए अनि ए माइनस 1 बाई बीको पावरमा b minus a whole divided by के भन्दैछ b square minus 1 by a square को पावरमा बी र b plus 1 by a को पावरमा ए माइनस बी। कुरा सबै अघिको जस्तै नै हो तर केही न केही त फरक भइहाल्छ नि क्वेसन अर्कै भइसकेपछि। ल यो भनेको के के हुने भयो त भन्दाखेरि सुरुमा हेरौँ अलिकति के के गर्न सकिन्छ। B minus a, a minus b, यो भनिसके पछाडि के गरौँ त भन्दा त्यसलाई स्प्लिट गराउँदाखेरि चाहिँ कुरा मिल्छ कि जस्तो छ। यो ए को पावर एम माइनस एनलाई हामीले ए को power am by an, ए को पावर एन लेख्ने गरेको थियो नि, त्यस्तै नै योलाई चाहिँ तलपट्टि निकालिदिनुहोस् त, अनि यसलाई पनि तलपट्टि निकालिदिनुहोस् त, के के हुन्छ फेरि गरी हेरौँ के हुन्छ जस्तो लाग्छ मलाई। तर त्योभन्दा नि पहिला अर्कै कुरा पो निकाल्ने हो कि होइन, एकैचोटि गर्ने ल सबै। ल हेर्नुहोस् है, a square minus 1 by b स्क्वायरलाई के मैले ए स्क्वायर माइनस 1 बाई बीको होल स्क्वायर लेख्न पाउँछु होला नि है। किन? किनकि यो भनेको एउटै त हो नि। अब 1 को स्क्वायर र बीको स्क्वायर हुन्छ, 1 को स्क्वायर 1 नै भयो, कुरा एउटै हो के। ल भनेपछि ए स्क्वायर माइनस 1 बाई बीको होल स्क्वायर अनि यतापट्टि यो ए माइनस ए भनेपछि ए को पावर त तल जाने भयो त, 1 बाई बी माथि बी, तलपट्टि चाहिँ ए माइनस 1 बाई बीको पावर ए। यो होल डिभाइडेड बाई केले डिभाइड गरेको छ, यहाँ पनि त्यस्तै हो है, बी स्क्वायर र 1 बाई ए को होल स्क्वायर, यसको पावर ए त छ त, यसको पावरमा बी छ, b plus 1 by a divide by b plus 1 by a। के के छ पावरमा, ए र बी। अब अघि भनेको जसरी नै हामीले यहाँनिर के चाहिँ गर्न सकिन्छ होला त भन्दा पहिला सुरुमा त हामीले हेरियो यो चिजलाई खोलौँ है, यो चिजलाई खोल्नु पर्यो, यो फर्मुला लगाएर अलिकति दिउँ त यसलाई के के हुँदो रहेछ।
फर्मुला लगाउनु पर्दाखेरि यो चाहिँ कस्तो देखियो भन्दा a square minus b square भनेको फर्मुला लगाउँदा a plus 1 by b a minus 1 by b को पावर त्यो कति हो? ए हो भने पछाडि पावर ए। अनि यतापट्टि चाहिँ के के छ? A minus 1 by b को पावरमा b by a minus 1 by b को पावरमा ए, यो छ। अनि तलपट्टिको लेखौँ अब। तलपट्टिकोमा चाहिँ b minus b plus 1 by a अनि b minus 1 by a को पावरमा यहाँनिर बी छ होइन पावरमा हो। अनि यतापट्टि चाहिँ ए माइनस माइनस हो कि प्लस बी रहेछ अझै, b plus 1 by a को power a by b plus b plus 1 by a को पावर बी। ल हेर्नुहोस् त, ए बी को पावर एम हुन्थ्यो भने कि हामीले यसलाई यसरी स्प्लिट गर्थ्यौँ नि, याद छ? हो, त्यसरी नै यसलाई स्प्लिट गरौँ त, पावर स्प्लिट गरौँ, दुईतिर बाँडौँ भने के हुने भयो? मैले यो डाइरेक्ट लेखिदिएँ। यहाँनिर आयो ए ए, यहाँनिर बी आयो, यहाँनिर पनि बी आयो है। ल हेर्नुहोस् त, यो भाग र यो भाग एउटै छ, काटिदिनुहोस्। यो भाग र यो भाग एउटै छ, काटिदिनुहोस्। बाँकी रहेको कुरा लेखौँ। बाँकी के के रहेको छ त? ए माइनस 1 बाई बी को power a, a minus 1 by b को power b by b minus 1 by a को power b, b plus 1 by a को पावर ए। यस्तो पो रह्यो त। एकछिन है, यहाँनिर चाहिँ माइनस माइनस भयो, माथिकोमा चाहिँ यहाँ माइनस हुन त नपर्ने जस्तो देख्छु म त। यहाँ माइनस भनेर प्लसमा काट्न पाइन्छ र यो पो हो त काटिने, भने पछाडि त यहाँ प्लस पो हुन्छ त, प्लस र त्यो भयो भने पछाडि ए प्लस र ए माइनस आयो है। अब यसलाई के चाहिँ गर्न सकिन्छ होला त भन्दाखेरि अलिकति यसको काम गरौँ त। यो बी जुन छ यसलाई एलसिएम लिनको लागि माथि पठाइदिनुहोस्, माथि पठाइदिनुहोस् त सबैलाई के के आउने रहेछ, ब्राकेटभित्रको काम हो यो चाहिँ। AB plus 1 by B को power a, AB minus 1 by B को power b whole divided by AB minus 1 by B को पावर यहाँ बी हो बी, अनि AB plus 1 by A को पावर ए। ल कुरा मिल्दै रहेछ। ल अब हामीले के गरौँ भन्दाखेरि यो पावरलाई स्प्लिट गरिदिउँ, यहाँ र यहाँ डिस्ट्रिब्युट गरौँ है, यहाँ र यहाँ, यहाँ र यहाँ डिस्ट्रिब्युट गरौँ पावरलाई। पावरलाई डिस्ट्रिब्युट गर्दाखेरि के के आउने रहेछ त? यो भनेको आयो एबी प्लस 1 को पावर ए बाई बी को पावर ए, अनि एबी माइनस 1 को पावर बी बाई बी को पावर बी, त्यहाँ बी नै हो, एबी माइनस 1 को पावर बी बाई बी को पावर बी, एउटै हो कुरा, तल ए पो हो त, यहाँ ए हो, यहाँ पनि ए हो। अनि यतापट्टि चाहिँ एबी प्लस 1 को पावर ए बाई ए को पावर ए। ल यस्तो भयो। अब यहाँ के गर्न सकिन्छ होला त? यो र यो गयो, पावर बी पावर बी गयो, के के बाँकी रह्यो त? यो भनेको रह्यो 1 by BA dot BB by 1 by AB dot AA भने पछाडि यसलाई हामीले के लेख्न पायौँ त? रेसिप्रोकलको कन्सेप्ट लगाउँ, यसलाई माथि लगाउँ, ए एउटै छ भनेपछि ए प्लस बी आयो by B A plus B. किन? किनकि बेसहरू त एउटै छ, पावर मात्रै फरक हो। यो भइसके पछाडि ए बाई बी होलको पावर ए प्लस बी लेख्न पाइन्छ। किन लेख्न पाइन्छ भन्दा यहाँ पनि ए प्लस बी, यहाँ पनि ए प्लस बी भने पछाडि त एउटै भयो। यस्तो के ए बाई बी एमएम छ भने A by B to the power M लेखे जस्तो हो कि, यो एउटै हो कि कुरा है। बुझ्नुभयो नि कुरा? ए बाई बी अनि ए प्लस बी चाहिँ पावरमा माथितिर गयो भन्ने कुरा हो। ल यति नै हो हाम्रो टाइप। हाम्रो यो लेभल पनि सकिसकेको छ है, लेभल 4 पनि सकियो। अब नेक्स्ट टाइमदेखि हामी लेभल 5 सुरु गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। केही प्रब्लम आयो भने नेपाल अनलाइन स्कुललाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ है। ल यति नै हो आजको लागि। अर्को सेसनमा फेरि भेटौँला। त्यतिखेरसम्म तपाईँहरू पढ्दै गर्नुहोस्, भिडियो सेयर गर्दै गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।